दर्शक नमस्कार, तपाईहरु कस्तो हुनुहुन्छ? सन्चै सुबिस्तै हुनुहुन्छ होला भन्ने आशा अपेक्षा छ। र आज म चिन्डे डाँडा हामी घुमेको थियौँ शनिबारको दिन, त्यसको बाँकी अंश फेरि भिडियो लिएर म आएको छु। हस्त फुर्सदमा हेरेर कमेन्ट गरिदिनु होला है मित्रहरू। चिसो हावा खाउँ है, चिसो हावा। श्रमदाताहरू, दार्चुलाको श्रमदाताहरू, ल धरानको श्रमदाता हेर्नुहोस् है यता।
श्रमदाता हामी चाहिँ आज
2083 साल वैशाख 12 गते शनिबारको दिन हामी श्रमदाताहरू यो उकालोमा जाँदैछौँ, हिँड्दैछौँ। हाम्रो गाडी चाहिँ माथि पुगेको अवस्था।
अब 98 भनेको त
धेरै नै
चार मुरी जेपी करसले भन्छ, चार मुरी चार पाती।
84, चार पाती 84 पुग्यो, पाँच पाती,
तपाईँ त पाँच पाती भयो।
पाँच पाती भयो।
छ पाती, छ पाती पो त।
ए
100 वर्षको बर्थडे जस्तै गरेर शाहले माइला बाहुनको त
उधौँ ल्याउँदै गरेको बाबा यहाँ साथी भेट्नु भएछ कि।
ए
हेर्नुभयो,
हो,
वेलफेयरबाट लगेको त अनि सडकमा
लोकल कमान्डिङ भन्दा पनि प्यारासुट रेजिमेन्टको कमान्डिङ। अन्त लङसामाडोमा हामी जङ्गलमा बस्दै थियौँ।
ए
अन्त सानो प्लेन क्या ट्विन रोटर आयो, ठक्कै जङ्गलमा बस्यो। अन्त त्यहाँबाट ट्विन रोटरबाट यसो झरेको, आइया झन्डै यो माइला बाहुन झन्डै लडो अरे। उसले के नेपाली अब एकदम राम्रो,
नेपाली राम्रो बोलेको रहेछ।
माइला बाहुन नामै माइला बाहुन।
माइला बाहुन भन्यो। अन्त पछि पत्रिकामा के लेखो, अहो हाम्रो जर्नल साहबको जुङ्गा लोखर्केको पुच्छर जस्तो भनेर लेखो कि बजियाले सजा मलाई स्पष्टीकरण माग्यो नि जनरल साहबले।
जेपी क्रस हजुर।
जेनरल वर्कर थियो नि त त्यस बेला,
ए
होइन?
Walker MGBG
Walker MGBG
हजुर
38 ब्रिगेड,
त्यस बेला हो
ठुलो मान्छे, पढेको मान्छे। अब फुटबलमा कहिले पनि त्यो जान्थ्यो, दिन्थ्यो नि त होइन एनाउन्सवाला, ला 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 सेकेन्ड ह्यान्डको कमान्डिङको त अनौरी चाउरी पऱ्यो, अह ला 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 लग्यो बल त ल फल्नाको खुट्टामा गयो, त्यो कमान्डिङले खोज्न खालि।
हो। त्यो चाहिँ यस्तो हो, फर्स्ट सेभेन जिआरमा नि यत्रो मजाको खुकुरी रहेछ। खुकुरी के अरे उसको क्या गोर्खा के अरे अफिसर मेसमा सजाएको रहेछ, एकदम राम्रो के ब्रिटिस अफिसर मेसमा। अन्त त्यो दुईजना भएछ नम्बरी नम्बरी, एकजना ज्यानकिन कि के भन्ने, अर्को उसको साथी, उसको भेनाजु हो म, उसको ठुलो भेना है त।
अनि चिन्छ। ए ल ल ल हजुर हजुर, कृष्ण नवीन राईको भेना।
ल ल
18 17 म त्यो बिचको
ल ल
म ल ल ल
ल ल है भन्छ है।
ल ल ल।
हामीले हेरेको
सबै श्रमदाताहरू यहाँ आएर रमाइलो गर्दैछन्,
उँधो हो
हामी अघि तलनिर आइपुग्यो नि।
गीत पनि बज्दैछ।
माथि पछाडि चाहिँ मान्छेहरू
ए तल्लोपट्टि त त्यो त तलबाट आएको हो कि।
तल्लो झोलुङ्गे पुल छेउ भयो क्या यो।
हेर्नुहोस् है मित्रहरू, धरानको दृश्यहरू। माथितिरको 13
यो बाबा त
थिएन हौ।
हो नि। मित्रहरू हामी फर्किँदैछौँ। हामी सबै चिन्डे डाँडाबाट श्रम गरेर धुस्रे र फुस्रै असिन र पसिन भएर सबैजना फर्किँदैछौँ है मित्रहरू। यो चिन्डे डाँडाको पश्चिम उत्तर साइडको यो गाउँघर, वन जङ्गल, बाटोघाटो, रुखपातहरू यस्तो राम्रो रमाइलो देख्दैछ है मित्रहरू। यहाँको मौसम पनि साह्रै रमाइलो छ। यहाँ अम्लिसोको बोटहरू, खिरौहरू, पटमिरो, चिउरीको बोटहरू, टाँकीहरू इत्यादि। हेर्नुहोस् त कति रमणीय ठाउँ छ है मित्रहरू। ए
बाहिरको त कम्पिटिसन परिगयो, को राम्रो नाच्ने कम्पिटिसन खेल्यो भने तिमीलाई स्योर म हराउँछु भन्यो।
भोकोटे
ल है भोकटेको।
को माइला
मैले फेरि सिक्दै रहेछु नि, त्यस्तो नाच्दैन थियो त अरे क्या मलाई।
कसले ज्वाइँले
के र म नाचेँ टिकटक गरेको ज्वाइँले मलाई लु आऊ कुन चाहिँ हामीले नाच।
नाच्यो पनि अहिले त्यहाँ।
यो पाखाभरि कान्छी साग पनि पाइन्छ अरे। अर्ग्यानिक साग खानुको लागि यो पाखा भित्ताभरि नेपालको यो 20 नम्बर वार्ड, धरानको 20 नम्बर वार्डको पाखा भित्ताभरि अर्ग्यानिक साग सब्जीहरू पनि पाइन्छ।
उनीहरू होला बाबी, बाबी हो कि रातो खर हो,
ल हेर्नुहोस्, जडीबुटीको बोटहरू पनि पाइन्छ। साथीहरू हामी अब ओह्रालै झर्दैछौँ। निसिङ्का यो कानमा लगाइन्छ, यसको सेतो छाप पनि बस्छ नि पछाडिपट्टि।
रानी सिंहका यो पनि लैजाउँ न। अबै कति दर है?
ल रानी सिङ्का हो, यसको के काम हुन्छ?
हेर्नु न, यो त कानमा लाउने नि हामीले सानोमा कस्तो मजाले कान छेरेर।
ल ल ल ल यस्तो रमाइलो ठाउँ चिन्डे डाँडाबाट ओह्रालै झर्दैछौँ लखर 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 हामी सबैजना। अहो मित्रहरू, ल है मेरो हातमा के छ भने यो मुसेखहरू कि के भन्छ, रानी सिन्का,
बाउ अगाडि हुनुहुन्छ। रानी सिंहका। अनि हाम्रो पाहाडको यो बुल्लु घाँस, बुल्लु घाँस भन्छ यो हाम्रो
बुल्लु घाँस पनि ल लौरो चाहिन्छ,
बुल्लु घाँस,
बुल्लु घाँस अरे है मित्रहरू।
रानी सिंहका
ल हेर्नुहोस्, अम्लिसोको बोट बाटैभरि।
बुल्लु घाँस।
यहाँ चाहिँ कच्ची बाटो छ। अब केही दिनपछि यहाँ पिच रोड पनि हुने सम्भावना छ। हामी सुम्निमा पारुहाङको मन्दिरलाई दर्शन गरेर भेटी चढाइवरी फोटो खिची टिकटक बनाइवरी झरिसकेको अवस्था झर्दैछौँ बाटोमा। झर्नु चाहिँ साह्रै रमाइलो स्वादिलो छ है मित्रहरू। अब म झोले बनेको है मित्रहरू। पहाडको बाटो हिँड्नुको छुट्टै मजा छ है मित्रहरू। आमामामामा, ल हेर्नुहोस्, पहाडमा घाँसपात चाहिँ प्रशस्तै पाइन्छ है। दुध दिने गाई पालन गरे पनि भयो, भैँसी पाले पनि भयो, गाई बाख्राहरू पाले पनि भयो। ल है पिँडालुको बोट श्रम चल्दैछ है, श्रमदान।
अनि डुल्दैछ नि यो। अनि
घाँसपात काट्दैछन् यहाँ झार पटिङ्गारहरू मित्रहरू। ल है कोही माथिबाट रमित हेर्दैछन्, यहाँ खर कटाइ चल्दैछ। हामी क्रमशः झर्दैछौँ ओह्रालो। यहाँ भयङ्कर एउटा घर बन्दै रहेछ है। भित्तैभरि श्रमदाताहरू श्रम गर्दैछन् बिहानैदेखि।
त हाम्रो भुइँमे थान जस्तो हेर्नु न,
ल हेर्नुहोस् है, गहिरा गहिरा परेको गहिरी बारी रहेछ। मान्छेहरू पनि बस्दा रहेछन् यहाँ। यहाँ ससानो घरहरू छ। ल है मित्रहरू, ओह्रालो कति रमाइलो रमाइलो चिजबिजहरू देखिन्छ यहाँ, बोट बिरुवाहरू, वृक्षहरू। यो ओह्रालोमा हिँड्नुको छुट्टै मजा हुन्छ साथीहरू। आहा, ल है हाम्रै खोटाङ माक्पाको जस्तै रहेछ यो ठाउँको बोट बिरुवाहरू, यहाँको बाटोघाटो, वन जङ्गल, चिलाउनेको बोटहरू, बोट धायाहरू, अनेक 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 किसिमका यहाँ हाडेको बोटहरू, खन्युहरू पनि रहेछ मित्रहरू। भोगटेको बोटहरू पनि छ यहाँ। ए मित्रहरू, खन्युको बोटहरू अनेक, यो खस्रेको बोट रहेछ, बाँसहरू सबै, टाँकीको बोटहरू, धेरै धेरै किसिमको बोट बिरुवाहरू छ। ल यहाँ ठाडै उकालो जाने बाटो, मौरीको डुँडहरू पनि छ यहाँ, लेकमा पाइने नेभाराको बोटहरू पनि छ। है मित्रहरू, धरान सहर देखियो है यहाँबाट प्रष्ट रूपमा। त्यो ठुलो बिल्डिङ चाहिँ घोपा क्याम्प है साथीहरू। यहाँ जुम गरेर देखाउँछु, यो घोपा क्याम्प। ल हेर्नुहोला मित्रहरू, यो धरानको सहर झिलिमिली सहर, राति झनै राम्रो रौनक देखिन्छ, रात्रिकालीन रौनक। ओहो ल बोट बिरुवाहरू पाउलिरहेको छ, तल लोकल भालेहरू चरिरहेको अवस्था। है साथीहरू, हे हर हर।
लड्छ जस्तै नानीहरू।
यहाँ चाहिँ वनभोज कार्यक्रम रहेछ है, श्रमदान हुँदै रहेछ, श्रमदाताहरूले भोजन खाँदैछन्। ल मित्रहरू, यो खोल्साघारीमा, यो खोलामा, सानो खरे खोलाभित्र श्रमदान चल्दैछ। ल कराउँदैछन्, खाना खाने टाइम भएछ मित्रहरू। श्रमदान होला र बाबा,
अर्कै होइन।
हो बाबा, एक टिम यहाँ रहेछ, खाना खाने टाइम भएछ। जे होस् तरपाल सर्पाल टाँगेको छन्। अगाडि बढ्दै हुनुहुन्छ हाम्रो बाबा भाइ, हाम्रो कान्छी सालीहरू। सर्दो खोला पुल फेरि फर्केर आयौँ। श्रमदान स्थलमा सुम्निमा पारुहाङको माथि चिन्डे डाँडा पुगेर आइयो। सर्दो खोला। ल है चिसो हावा चल्यो।